नामास्य व्रतराजस्य शृणु देवी यथा भवद् आलिभिर्हरिता यस्मात् तस्मात् सा हरितालिका। सम्पूर्ण धर्मदर्शन सुनेर बसिराख्नुहुने देश तथा विदेशका हाम्रा समस्त भगवत सज्जनहरूमा जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। आज हामी हरितालिका व्रत तीजको व्रतको बारेमा कुराकानी गर्दैछौँ। यसको महिमा के रहेको छ र यो हरितालिका तीजको व्रत शुभारम्भ कहिलेदेखि भयो, हामीले कसरी व्रत पूजा आज आराधना के कसरी गर्ने, यस बारेमा हामी कुराकानी गर्नको लागि उपस्थित छौँ। आज सम्पूर्ण हाम्रा नेपाली नारीहरू, महान नारीहरू, भक्तिमती आमा दिदीबहिनीहरूलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। म कथाव्यास कुबेर सुवेदीको सबैमा। यो व्रत भाद्र महिनाको शुक्ल पक्षको तृतीयामा गरिन्छ। यसपटक 2081 सालको भदौ महिनाको 21 गते शुक्रबार, यसलाई अङ्ग्रेजीमा 2024 सेप्टेम्बर 6 तारिकका दिन हरितालिका व्रत तीजको व्रत परेको छ। कस्तो शुभ संयोग परेको छ भने यस वर्ष तृतीया तिथि छ। तृतीया तिथि 12 बजेर 8 मिनटसम्म छ, उपरान्त चतुर्थी तिथि प्रारम्भ हुनेछ। अनि हस्ता नक्षत्रले युक्त पनि छ, अमृत योग पनि छ। यस्तो भयो भने एकदमै राम्रो हो व्रत आराधना गर्नको लागि। जो पहिलोचोटि व्रत गर्दै हुनुहुन्छ हाम्रो आमा दिदीबहिनीहरू, बहिनीहरू, अथवा निरन्तर व्रत गरिराख्नु भएको छ तीजको, आम श्रद्धालु अनि घर परिवार सुख शान्ति सन्तानहरू सबैको लागि पनि हो है, भगवानको लागि हो, शिव सायुज्यको लागि पनि हो यो व्रत। फेरि हस्ता नक्षत्रले युक्त पर्यो भने त्यो बहुतै सिद्धि योग पनि भन्छ। यसपालि हस्ता नक्षत्र छ। सोमबार पनि पर्यो भने त अमृतै हो त्यो, सोमबार त सधैँभरि पर्दैन, हस्ता नक्षत्रले युक्त छ, अमृत योग छ। त्यसैले हरितालिका तीजको व्रत बहुत सुन्दर छ त्यो। अनि थोरै पञ्चाङ्गको बारेमा कुरा गर्दा 20 गते बिहिबार दर खाने दिन हो, 5 सेप्टेम्बरका दिन। त्यो दिन दर खाएर दहरो भएर खिर, ढकने, सेलरोटी, पुरीहरू हैन, विभिन्न तरह तरहका चिजहरू खाएर, सात्विक चिजहरू खाएर अनि राति 12 बजेसम्म दर खाएर भोलिपल्ट दह्रो भएर, त्यो राति दह्रो भएर भोलिपल्ट चाहिँ सकेसम्म पानी पनि नपिकन के, त्यस्तो साधना के सकिन्जेलसम्म 3 बजे 4 बजेसम्म आज म बस्छु नि त महादेवको नाममा, कत्रो त्यो हुन्छ। आज मैले जल पनि खाइनँ भन्दा अर्कालाई सुनाएर ए पानी पनि पिउनु हुँदैन, त्यसो भन्नु हुँदैन। त्यस कारणले गर्दा हाम्रो श्रद्धा हो त सबैले हाम्रो श्रद्धा भइन्जेल व्रत आराधना गरौँ। नसके पछाडि महादेवको पूजा आराधना गरेर मध्याह्न पछाडि आफ्नो पतिको श्रीमानको आज्ञा लिएर पतिको दर्शन गरेर, अथवा धेरै टाढा हुनुहुन्छ, अब तीजमा त प्राय आमा दिदीबहिनीहरू माइतै हुनुहुन्छ, त्यसैले अब पतिको आज्ञै लिएर भन्नु पर्यो, अनि हजुरहरूले ग्रहण गर्ने है त्यो छ। पानी फलाएर खाने, चामल दाल भातहरू पकाएर त खानुहुन्न, अब अशक्त रोगीहरू भने उहाँहरूलाई छोड्छ, तर अरूले त त्यो गर्नुपर्छ। अब हामी त्यस पछाडि अलिकति कुरा गरिहालौँ गणेश चतुर्थी। गणेश चतुर्थी व्रत पनि 22 गते छ, त्यो पनि म जानकारी गराउँछु। अनि ऋषि पञ्चमी 23 गते छ, सरसर्ती छ, प्रत्येक दिन छ। यानि कि 21 गते हरितालिका तीजव्रत, 22 गते गणेश चतुर्थी व्रत अनि 23 गते ऋषि पञ्चमी व्रत। अब यसलाई व्रतहरूलाई कसरी सम्पादन गर्ने हामी छुट्टै अर्को भिडियो राख्छौँ, यो चाहिँ अलिकति लामै होला किनभने यसमा धेरै कुराहरू जानकारी गराउनु छ भनेर पनि म उपस्थित भएको छु। अब हरितालिका तीजको व्रतमा त यो व्रत विशेष गरेर भाद्र महिनाको शुक्ल पक्षको तृतीयालाई लिइन्छ। नारीहरूको लागि, आमा दिदीबहिनीहरूको लागि सबैभन्दा उत्तम व्रत यो हो है, किनभने अखण्ड सौभाग्य प्राप्तिको लागि यो व्रत गरिन्छ। मण्डप बनाएर केराका खम्बाहरू पनि गाड्नुहुन्छ, थरी थरीका रङ्गी बिरङ्गी वस्त्रहरूले त्यो मण्डपलाई सजाइन्छ अनि उपवास बसेर शिव पार्वतीको बालुवाको अथवा मूर्तिको स्थापना गरेर विशेष रूपले त्यहाँ पूजा गरिन्छ। र यसको फल यो बताइएको छ कि यो व्रत गर्नाले नारीहरूमा एउटा पति अनि परिवार सधैँभरि सुख समृद्धि हुन्छ। त श्रद्धा भक्तिपूर्वक यो व्रत गर्नुपर्छ। हरितालिका व्रतको अर्थ के हो भने हरिता अलिबी, अर्थात् जसमा अली भनेको सखीहरूले पार्वतीजीलाई लुकाएका हुन्छन्, साखीहरूले चाहिँ हरण गरेर लिएर जान्छन् कि, त्यही भएर यसको नाम चाहिँ हरितालिका हो। हिमालय पर्वतकी एउटी पुत्री थिइन् जसको नाम हो पार्वती। बाल्यकालदेखि नै महादेवलाई नै पति पाऊँ भनेर घोर तपस्या गर्थिन्, कठोर तप सुरु गर्नुभएको थियो पार्वतीले। उहाँको तपस्या कस्तो थियो भने 12 वर्षसम्म धुवाँ मात्रै पिएर बस्नुभयो, 64 वर्षसम्म त सुकेका पातहरू मात्रै खानुभयो। पार्वतीजीको त्यस्तो तपस्या थियो सत्ययुगमा। त्यो तप देखेर उनका पिता ज्यादै चिन्तित हुनुभयो।
यसै बखतमा देवर्षि नारदजी नारायण नारायण भन्दै आइपुगिहाल्नुभयो। नारदजी त त्यही हो, आए नारद मुनि, आए नारद मुनि, नारायण नारायण नारायणकै ध्वनि, त्यही ध्वनि निकाल्नुहुन्छ। र उहाँले पार्वती र उन कन्याको बारेमा सबै कुराहरू वर्णन गर्नुभयो र विष्णु भगवानलाई छोडेर अरू कुनै पनि वर हुन सक्दैन। पार्वतीको लागि यो धरतीमा अहिले को जन्मेको छ? नारदजी भन्नुहुन्छ कि विष्णु नै हो, विष्णुको अलावा कोही हुनै सक्दैन। उहाँलाई दिनुपर्छ भन्दा पार्वतीजीका पिता उहाँले के गर्नुभयो त हिमालयले भनेर भन्दा पर्वतराज हिमालयले पनि विचार गर्नुभयो, अब विष्णुसँग नै विवाह गरिदिने निश्चय गर्नुभयो कि अब निश्चय भयो। त यो समाचार पार्वतीजीले सुन्नुभयो, उहाँलाई त कति हो कति दुःख लाग्यो। अब सानैदेखि जप तप सबै महादेवको लागि छ। मूर्छा पर्नुभयो, एकचोटि लड्नु पनि भयो महापार्वती र आफ्ना सखीहरूसँग भन्नुभयो कि महादेवजी भन्दा अरू कसैसँग मेरो विवाह हुँदैन, गर्दैन। पार्वतीको यस्तो प्रतिज्ञा सुनेर सखीहरूले भगाएर लगे क्या, अलिभी हैन, पार्वतीलाई के गरे हरिता अलिभी भनेको यतिखेरै चाहिँ यहाँबाट हरण गरेर लिएर गए, सखीहरूले भगाएर लगे हरितालिका। त हिमालयले आफ्नी कन्या हराएको कुरो पर्वतराजले थाहा पाए पछाडि खोज्न थाले। ओहो, काहीँ सिंह भालुहरूले पो खाए कि होलान्। यता पार्वतीजी त भाग्दै भाग्दै एउटा यत्रो खोलामा पुग्नुभयो। त्यहाँदेखि पारिपट्टि एउटा गुफा थियो, अन्न जल नखाइकन त्यही खोलाको छेउमा बालुवाको मूर्ति बनाएर पार्वतीजीले शिवजीको आराधना आरम्भ गर्नुभयो। त्यस दिन यही श्रावण मासको शुक्ल पक्षको तृतीयाको दिन थियो, हरितालिका तीज यही हो, यही तृतीयाको दिन थियो। महादेवको समाधि यस आराधनाद्वारा भङ्ग भयो। यस्तो तपस्या गर्नुभयो महापार्वतीले, पर्वतराजकी पुत्री पार्वतीले, महादेवको तपस्या भङ्ग भयो र उहाँ पार्वतीको अगाडि आइपुग्नु भयो। शिवशङ्कर भगवानको जय हो, देवादिदेव महादेवको जय हो। अब महादेव आइपुग्नुभयो पार्वतीको अगाडि र सोध्नुभयो के किन के चाहन्छौ? पार्वतीजीले भन्नुभयो, यदि हजुर मसँग खुसी हुनुहुन्छ भने प्रभु मसँग बिहे गरिबक्सनुहोस्। भगवान शङ्कर मुस्कुराउँदै भन्नुभयो, पार्वती एवमस्तु भनिदिनु भयो। त्यो आजकै दिन थियो, यही दिन हो, श्रावण शुक्ल तृतीया, एवमस्तु भनेर कैलाशमा जानुभयो। अब यता पर्वतराज हिमालय आफ्नी पुत्री कहाँ गइन् होला भनेर खोज्दै खोज्दै वन जङ्गल ओहो खोज्दै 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 आउनुभयो। पार्वतीलाई खोलाको छेउमा गुफामा तपस्या गर्दै गर्दै देखेर पार्वतीलाई आफ्नो काखमा राख्नुभयो छोरीलाई र सोध्नुभयो, हे पुत्री तिमी यस ठाउँमा कसरी आइपुग्यौ? पार्वतीले भन्नुभयो, हे पिताजी, जब मैले सुने तपाईँले मेरो विवाह नारदजीसँग कुरा गरेर विष्णुसँग गर्न लाग्नुभयो, म सानैदेखि भगवान शङ्करलाई पति पाम भनेर तपस्या गरिरहेको थिएँ, यही खबर सुनेर म भागेर यहाँ आएँ, किनकि म विष्णुसँग विवाह गर्न चाहन्न। यदि तपाईँले मेरो विवाह महादेवजीसँग गरिदिनुहुन्छ भने म घर फर्किन्छु। हिमवानले स्वीकार गरी पार्वतीजीलाई महादेवजीसँग विवाह गरिदिनु भयो। अब त्यो विवाहको प्रसङ्ग त लामो छ। अब एउटा कुरो छ यहाँ। एक दिन पार्वतीले सोध्नुभयो, महादेव मैले त्यस्तो कुन दान व्रतको प्रभावले हजुर जस्तो स्वामी पाएँ? पार्वतीको यस्तो बिन्ती सुनेर भगवान गुप्त व्रत बताउन लाग्नुभयो, हे पार्वती, नक्षत्रमा चन्द्रमा ठुला छन्, ग्रहहरूमा सूर्य ठुला छन्, अनि वर्णहरूमा आचरणले अनुशासनले सदाचारले ब्राह्मणहरू श्रेष्ठ छन्। क्षत्रिय वैश्य शूद्र चार वर्णमा उत्तम पवित्र स्वाध्याय सदाचारमा रहेका ब्राह्मणहरू उत्तम मानिन्छन्। देवताहरूमा विष्णु ठुला हुनुहुन्छ, नदीहरूमा गङ्गा पवित्र छन्, पुराणहरूमा भागवत उत्तम छ, वेदहरूमा सामवेद ठुलो छ, इन्द्रियहरूमा सबैभन्दा ठुलो मन हो। तसर्थ यी वेद पुराण आदिले बताएको यो पुरानो व्रत म सुनाउँछु, सुन। जुन व्रतको पुण्यको प्रभावले तिमीले मेरो आधा आसन पायो, त्यो सम्पूर्ण म तिमीलाई आज बताउँछु भनेर भगवान देवादिदेव महादेव आफ्नी पार्वतीलाई बताउँदै हुनुहुन्छ। अनि कैलाशमा तिमी मेरी अत्यन्त प्यारी छौ। त्यो कारण के हो भने पार्वती, भाद्र महिनाको शुक्ल पक्षको हस्ता नक्षत्र सोमबारले युक्त भएको तृतीयाको व्रत मात्रले सम्पूर्ण पापदेखि मोक्ष र मनोकामना परिपूर्ण हुन्छ। यसपटक मैले अघि जानकारी गराएँ, सोमबार मात्रै छैन, अरू सबै छ। त सधैँभरि यो व्रत तृतीयाका दिन पर्दछ, सोमबार पर्दैन भने पनि पर्यो भने पनि अत्यन्त उत्तम मान्नु पर्दछ। हस्ता नक्षत्र पर्यो भने महान पुण्यदायक पनि रहन्छ। यो व्रत सबैभन्दा ठुलो व्रत हो। यति धेरै महत्त्व र महिमा आजसम्म मैले कसैलाई भनेको थिइनँ। तिमी मेरो प्यारी भएर तिमीले नै यो व्रत गरेको हुनाले मैले भने। त्यसैले त यस व्रतको नाउँ पनि त्यसै बेलादेखि हरितालिका नै रहन गएको हो।
यस्ता प्रकारको महादेवको बिन्ती सुनेर पार्वती बिन्ती गर्नुहुन्छ, हे प्रभु, यस व्रतको विधि, पुण्य, यसबाट पाइने फल भन्दा महादेवजी भन्नुहुन्छ, यो व्रत नारी अर्थात् स्त्रीहरूको लागि मुख्य व्रत हो। अवश्य सके जति यो व्रत गर्नुपर्छ। यदि तिमी पनि निरन्तर सौभाग्यको इच्छा गर्छौ भने अवश्य यो व्रत गरिरह, म तिम्रो सानिध्यमा भए पनि गर। यसरी विधि बताउन लाग्नुभयो। चारैतिर केराका थम्बाहरू गाडेर तोरण आदिले सिँगारेर सुगन्ध चन्दन अनि कलशहरू राखेर मण्डपहरू लिपोत गरेर शङ्ख घण्ट अगाडि फलफूलहरू सजाउने र त्यो मण्डपको बीचमा बालुवाको लिङ्ग बनाएर पार्वतीले शहीद भएर स्थापना गरेर नैवेद्यमा नैवेद्य, धूप, बाती, पाद्यम, अर्घ्यम, चन्दन, अक्षता सबै परिकारहरू आफ्नो सरसामग्रीहरू पूजाका तयार गरेर पूजा गर्नु, जागरण गर्नु, नरिवल अर्पण गर्नु, सुपारी, ज्यामिर, बकुल, पुष्पहरू, बिमिरुहरू, अनेक प्रकारका फूलहरू गर्नु। अनि भगवान शिव पार्वतीको पूजा गर्दै ओम शिवाय नमः, ओम शान्ताय नमः, ओम पञ्चवक्त्राय नमः, ओम शूलिने नमः, ओम नन्दिने नमः, ओम भृङ्गिने नमः, ओम महाकालगणाय नमः, ओम मुक्ताय नमः, ओम शिवाय नमः, ओम प्रकृतये नमः, ओम सृष्टि हेतवे नमः, ओम सर्वमाङ्गल्ये नमः, ओम शिवरूपाय नमः, ओम जगन्मयायै नमः। यस मन्त्रले पूजा गरेर प्रार्थना गर्नु। शिवाय सर्वमाङ्गल्यै शिवरूपे जगन्मये शिवे कल्याणदे नित्यं शिवरूपे नमोस्तुते शिवरूपे नमस्तुभ्यं शिवायै सततं नमः। संसारको भयरूपी जो सन्ताप छ त्यसदेखि मेरो रक्षा गर्नुहोस्। जुन कामनाले मैले हजुरको पूजा गरेँ त्यो राज्यरूपी, त्यो सौभाग्य, त्यो समृद्धि मलाई प्राप्त होस्। यस भावले महादेवको पूजा गर्नुपर्दछ, कथा सुन्नुपर्दछ। अन्न यथाशक्ति वस्त्र, सौभाग्यवती स्त्रीहरूले पनि भूषणहरू अनि श्रृङ्गारका सामानहरू, आभूषणहरू, ऐना, चुरा, धागो, टीका आदि पनि मा पार्वतीको लागि पनि अर्पण गर्नाले, भक्तिपूर्वक अर्पण गरेर कथा श्रवण गर्नाले शिवालयहरूमा, देवालयहरूमा पूजा गरेर उत्तम व्रतको फल प्राप्त गर्दछन्। पापदेखि मोक्ष, 7 जन्मसम्म राजसी ऐश्वर्य भोग प्राप्त गरेर सौभाग्य बढाउनेवाला यो हरितालिका तीजको व्रत हो। जो नारी उपवास गर्दछन् अनि भक्तिपूर्वक श्रद्धापूर्वक महादेवको पूजा गरेर पतिको आज्ञा लिएर केही पानी फलहरू ग्रहण गर्दछन् भने पनि त्यस्ता नारीहरूले यो व्रतको फल उत्तम फल प्राप्त गर्दछन्। र पूजा गरे पछाडि यस व्रतको उद्यापन गर्दा कुनै चाँदी अथवा सुवर्ण, तामा अथवा ढकियाहरू जे हुन्छ एउटा पूर्ण पात्रो, दुना बोतामा भए पनि पूर्ण पात्रोमा भरि चामल हालेर माथि एउटा वस्त्र, जनै, सुपारी, केही दक्षिणाहरू राखेर ब्राह्मण गुरुहरूलाई मठ मन्दिरमा गएर पूर्ण पात्र दान गरेर व्रतको पारायण अथवा साङ्गे गर्नु सबैभन्दा उत्तम हुन्छ। व्रत परिपूर्ण भए पछाडि यो लोकमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ र अन्तिममा शिवलोक प्राप्त हुन्छ। 7 जुनीसम्म पनि यस व्रतको पुण्य फल रहिरहन्छ। यसै व्रतद्वारा नि पार्वतीको पनि मनको इच्छा पूरा भएकोले हाम्रा सम्पूर्ण वैदिक हिन्दू नारीहरू आफ्नो इच्छा पूरा गर्न पति र परिवारको प्रसन्नताको लागि पूजा गरेर भजन कीर्तन गर्दै श्रद्धा भक्तिपूर्वक व्रत गरेर अन्तिममा पूर्ण पात्र गोदान गरेर मात्र भोजन आदि गर्नुहुन्छ। कसैले त्यही दिन अथवा कसैले भोलिपल्ट पूर्ण पात्र गोदानहरू गरेर पापदेखि मुक्त र यस घर परिवारमा सुख शान्ति समृद्धिको लागि यस व्रत गर्नुहुन्छ। सम्पूर्ण हिन्दू वैदिक हाम्रा आमा दिदीबहिनीहरूलाई फेरि पनि हरितालिका तीजको मङ्गलमय शुभकामना। यति धेरै छन्। एउटा हरितालिकाको तीजको बारेमा अर्को सानो भिडियो पनि हामी प्रस्तुत गर्नेछौँ। यस भिडियोबाट यहाँहरूले धेरै कुरो श्रद्धा भक्ति अर्पण गर्नुहोला। अरू केही नभए पनि सामूहिक रूपमा, व्यक्तिगत रूपमा अथवा शिवालयहरूमा गएर शिवजीको पूजा उपासना आराधना गर्ने, जल चढाउने, बिल्लपत्रहरू अर्पण गर्ने, महादेवको पूजा आजा श्रद्धा भक्ति गर्ने र यिनै कुराहरूद्वारा भगवान देवाधिदेव महादेवलाई प्रसन्न पारेर यस व्रतको सम्पूर्ण फल हामीले प्राप्त गर्नेछौँ। सम्पूर्ण हाम्रा वैदिक नारीहरूलाई हरितालिका तीजको फेरि पनि मङ्गलमय शुभकामना। व्रत साधना भक्ति शिवको लागि होस्। हरितालिका तीजको न्युमा, हरितालिका व्रतको न्युमा अभक्ष चिजहरू खाएर महादेवलाई होइन, राम्रा चिजहरू खाएर, दर खाएर, दह्रो भएर महादेवको अनि व्रत गरेर सबै मनोकामनाहरू परिपूर्ण गर्नुहुनेछ। सबैजनालाई धेरै धेरै धन्यवाद। जय श्रीमन्नारायण, राधे राधे, ओम नमः शिवाय।